हुन त अब यो पनिसमेन्ट भन्ने शब्द नै उच्चारण गर्न गाह्रो हुन्छ विदेशमा त, होइन? त्यहाँ त आमा बाउलाई लगेर जेल हाल्छ, बच्चाले उजुरी गर्यो भने नि उजुरी गर्न पनि पाउँछ। अब हाम्रो चाहिँ अलिक पुरानो चलन चलिरहेको भएर कहिलेकाहीँ चिमट चामट पाट पिट बनाउन हामी पछि परेका छैनौँ। त्यो कुरालाई चाहिँ हाम्रो इमोसनलाई कम गरेर त्यसलाई चाहिँ लिमिटेड बनाउनुपर्छ भन्ने पक्षमा म। स्कुलमा पनि यहाँ बारम्बार मिसहरूलाई म अनुरोध गरिरहन्छु, निर्देशन दिइरहन्छु, बच्चालाई नपिट्ने, पिट्नै पर्ने अथवा त केही गाली गर्नुपर्ने केही केस भयो भने यहाँ हाम्रो प्रिन्सिपल म्याम पनि हुनुहुन्छ अनि हाम्रो हेड म्याम पनि हुनुहुन्छ, उहाँहरूकोमा पुर्याइदिने, आफै एक्सन लिनेतिर नजाने। भन्दा पनि कतिपय मिसहरूले यहाँ चिमट चामट के पार्यो पिट्यो भनेर पनि कहिलेकाहीँ कम्प्लेनहरू आइरहन्छ मसम्म। त्यो चाहिँ मिसहरूलाई म हार्दिक अनुरोध गर्छु, त्यो चाहिँ कृपया नगरिदिनु होला। केही बच्चाले नचाहिँदो गर्नै नसक्ने होमवर्क गरेन भन्ने कुरा त त्यो अलग, त्यो पछि च्याप्टरमा म आउँछु। तर केही बदमासी गर्यो भने पनि आफूले कारबाही नगर्ने, आफूभन्दा माथि इन्चार्ज मिस हुनुहुन्छ, प्रिन्सिपल मिस हुनुहुन्छ, हेडम्याम हुनुहुन्छ, उहाँहरूलाई फरवार्ड गर्ने। अब अर्को चाहिँ स्कुल सेलेक्सन, त्यो चाहिँ आम विषय हो। अनि एउटा चाहिँ हामीले के एउटा सोच्दैनौँ भने बच्चाको भावनामा के पर्छ स्कुल चेन्ज गर्दा। मैले हाम्रो स्कुलमै पढाउनु पर्छ भनेको होइन। अनि बच्चाको भावनालाई ख्यालै नगरी बच्चा चाहिँ स्वाट्ट लिएर जानुहुन्छ कि। कतिपय गार्जियनहरूले त यहाँ मैले भन्न मिल्छ कि मिल्दैन, कतिपय गार्जियनहरूले पैसा तिर्न बाँकी हुन्छ अनि त्यसपछि टाप कसिदिनुहुन्छ। उहाँहरूलाई त धन्यवाद छ उहाँ गार्जियनहरूलाई, होइन? तर अरू साधारण गार्जियनहरू पनि स्कुलको कोही व्यक्तिसँग, मिससँग, प्रिन्सिपलसँग, कसैसँग रिस उठेको भरमा चाहिँ बच्चा स्वाट्ट लगिदिनुहुन्छ कि। हुन त बच्चाको भावना त एकदम धेरै समुद्र जस्तो तैरिरहेको हुन्छ कि, त्यो स्कुललाई त एकदमै आफ्नो घर जस्तो ठानिरहेको हुन्छ। अब भन्न पनि भनिन्छ पहिलो घर दोस्रो घर चाहिँ स्कुल हो भन्छ। अनि उनलाई व्यक्तिगत रूपमा बुझिने भाषामा सोध्ने हो भने कुनै बच्चा एट्याचमेन्ट भएर 2-3 वर्ष पढिसकेको बच्चालाई सोध्ने हो भने कहिले पनि स्कुल चेन्ज गर्न चाहँदैन, कहिले पनि स्कुलको मिस पनि चेन्ज गर्न चाहँदैन। यहाँ मैले एकजना हाम्रो ज्ञानी मिस भन्ने हुनुहुन्छ, त्यो उहाँ चाहिँ एलकेजीको मिस हो। अनि दुई तिनजना युकेजीमा गएपछि त मिस फेरियो, ल ज्ञानी मिससँग बस्ने भएर रोएर दिक्क लगाउँछ। त्यो भनेको त हामीले भन्दा त फेरि एलकेजीमै बस्ने भयो, हामीले त युकेजीमा त लग्नु पर्यो। त्यो भनेर पछि फकाइ फुलाइ गरेर 2-3 दिन ज्ञानी मिसै आएर म पनि यहीँ हुन्छु भनेर बल्ल बल्ल त्यहाँ बस्यो। भनेको एउटा कक्षा छोड्दाखेरि त्यति धेरै भावविह्वल हुन्छ बच्चाहरू। तपाईँहरू त टपक्क टिपेर अर्को एउटा नाम चलेको स्कुल भनेर भन्नेमा लाग्नुहुन्छ, नाम चाहिँ चलेको काम चाहिँ फुस्सा हुन्छ फेरि त्यो स्कुलहरू। म त यही स्कुल क्याम्पस सम्बन्धी 30-40 वर्षको अनुभव छ मेरो। त्यो हिसाबले चाहिँ त्यसरी बच्चालाई नसोधिकन नझिक्दिनुहोस्, होइन? अनि ठुलो हाइफाई स्कुलको नाममा चाहिँ नजिकको स्कुलबाट झिकेर गाडी चढाएर नलग्नुहोस्, मेरो अनुरोध। र मैले धेरैजना गार्जेनहरूले, धेरै मेरो साथीहरूले, धेरै स्कुलहरूले भन्दा भन्दै पनि मैले गाडी नै राखेको छैन। गाडी राख्न नसक्ने हैसियतको मान्छे म होइन, तर गाडी चाहिँ राखेको छैन मैले, किनकि यो फिजिकल एक्सर्साइज भन्ने कुरो एकदम इम्पोर्टेन्ट हुन्छ। बच्चा हिँडेर आयो भने हिँड्न सिक्छ, बाटोमा भेटेका मान्छेसँग कुरा गर्न, नमस्ते गर्न सिक्छ, होइन? बाटोको सबै अध्ययन गर्दै आउँछ सानो बच्चाले। सानो बच्चाको कामै अध्ययन गर्ने हो। त्यो हिसाबले त्यो अध्ययनमा बाधा किन बढाउने? अब यहाँ त एउटा बसमा बिहान यो पुरै परिक्रमा गर्ने बसले त बिहान 7 बजी 7:30तिर चढाइदिए हुन्छ, पुरै रिङ रोड घुमेर अनि बल्ल यता कोलङ्कीतिर पुग्दा त 10 बज्छ। 3 घन्टा त त्यो बच्चाले पुरै बसमा यातना, यातना भनेको के, अब सुत्नु पर्यो, उठ्नु पर्यो, ठोक्किनु पर्यो, के गर्नु पर्यो, दिक्क के त्यो टाइम सबै वेस्ट भएन त। केही नयाँ सोच्न पनि पाएन, केही पनि पाएन। बस आफै प्रदूषित हुन्छ। हाम्रो स्कुलका बसहरू हामी तपाईँहरूले देखेकै छौँ, हाम्रा चल्ने लोकल बसहरू जस्तै हुन्।
कतिले त लोकल बस भाडामा लिएर राखेको हुन्छ, अनि मान्छे भएभरका बच्चाहरू बचेको हुन्छ। त्यसरी त्यही आफ्नोपन भन्ने केही आउँदै आउँदैन। यहाँ मलाई पनि धेरै गार्जियनहरूले सुझाव दिनुभएको थियो, एउटा गाडी चाहिँ किनेर कुदाउनु पर्यो, एउटा हैसियतको पनि कुरा हुन्छ भन्ने टाइपले भन्नुभएको थियो। त्यस्तो केही हुँदैन। म त बच्चा जति आउँछ त्यतिमै सन्तुष्ट हो, आफ्नै घरमा हो, आफ्नै बुहारी प्रिन्सिपल छिन्, अब श्रीमती हेड म्याम छिन्। अब त्यो भन्दैमा फेरि हामी पढे नलेखेको होइन, हामी पनि डिग्री गरेको सबैजना छौँ। त्यो हिसाबले चाहिँ अरू स्कुलमा जस्तो पढाउँछ कोसिस गरेर हामी त्योभन्दा राम्रो पढाउँछौँ, त्योभन्दा राम्रो पढाउँछौँ भनेर त्यसो भन्न खोजेको होइन, वातावरण त्यस्तो राम्रो दिन्छौँ। म आफै चाइल्ड साइकोलोजी अध्ययन गरेको मान्छे भएकोले पनि गार्जेनहरू ढुक्क हुनको लागि म अनुरोध गर्छु। अनि स्कुल छान्ने बेलामा बच्चालाई पनि एकचोटि यसो सोध्नु होला कि नानी तिम्रो स्कुल चेन्ज गर्न लागेको तिमी के भन्छौ, त्यहाँ कति मिल्ने साथी थिए थिएनन्, नयाँ स्कुलमा जाँदा कति बनाउन कति गाह्रो हुन्छ के हुन्छ भन्ने टाइपले यसो सोधिदिनु होला। त्यो मेरो अनुरोध हो। अब यो प्यारेन्टिङ पनि दुई खालमा हुँदो रहेछ, एउटा सकारात्मक प्यारेन्टिङ, एउटा नकारात्मक। नकारात्मक प्यारेन्टिङलाई चाहिँ टक्सिक भन्दो रहेछ। टक्सिक भनेको क्रोनिक टाइपको कि, अनि त्यहाँ नेपालीमा लेखेको छ विषालु दूषित। यो दूषित प्यारेन्टिङ भनेको चाहिँ एकदमै खराब हुँदो रहेछ, खराब पनि हुँदो रहेछ। त्यो एम्बिक्युटी इफेक्ट भन्छ कि, अर्काले जे गर्यो त्यही गर्ने, कम्तीमा 50%ले गरेपछि त अनिवार्य गर्ने। अब यो सबै यो धर्म संस्कार संस्कृतिहरू पनि त्यो अर्काले गरेको हेरेर हामी गर्छौँ नि, त्यसको अर्थ, त्यसको गर्नुपर्ने कारण, वैज्ञानिक कारण केही थाहा हुँदैन, त्यसको पछि लाग्ने, त्यो भेडो जस्तै पछि लाग्ने हो, अलि अर्काले जे गर्यो त्यही गर्ने हो, होइन? अब जस्तो कपाल पाल्यो त्यस्तै पाल्ने हो, जस्तो कोर्यो त्यस्तै कोर्ने हो, जस्तो लुगा लगायो त्यस्तै लगाउने हो, होइन? अनि त्यस्तो टक्सिक टाइपको यो प्यारेन्टहरूले चाहिँ के ठान्छ अरे, बालबच्चालाई चाहिँ आफ्नो मेन सम्पत्ति ठान्छ अरे।
एक पटक एकजना एउटा परिवारमा दुईटा छोराहरू थिए रहेछन्, छोरा थिए रहेछन् दुईटा। दुईटै छोरालाई एउटै स्कुल एउटै विद्यालयमा पढाइएको थियो। तर एउटा छोरा चाहिँ यस्तो भयो, आफ्नो बाबु जस्तो थिए बाबु जस्तै भएर निस्किएछन्। र नि अर्को छोरा चाहिँ यस्तो निस्किएछन् जो चाहिँ समाजको सबै समाजले आफ्नो छोरा सम्झिने गरी उनले काम गरेछन्। म त्यो कथा भन्दैछु। हो, अब बाबु जस्तो कस्तो भयो त भन्दाखेरि बाबु चाहिँ गाउँमा जाँड खाने, रक्सी खाने, हो हल्ला गर्ने, झगडा गर्ने, अनि अर्कासँग अनि घरमा आएर पनि झगडा गर्ने, आमालाई कुट्ने, छोराछोरीलाई पनि कुट्ने गर्दा रहेछन्। जेठो छोरो पनि टक्रक्कै त्यस्तै भएछन्। हेर्नुहोस् है, तर सानो छोरो, कान्छो छोरो चाहिँ उसले सानैदेखि त्यही स्कुलमा पढ्यो, सानैदेखि एकदम मेहनती अनि लगनशील उद्यमी, राम्रो एउटा उद्यमी भएर निस्किएछ। हेर्नुहोस् है, अनि पत्रकारहरूले पहिले जेठा छोरालाई सोधेछन् पत्रकारले, तपाईँ कसको प्रेरणाले यस्तो हुनुभयो? देखेनौ मेरो परिवार कस्तो छ, मेरो बुवाले कस्तो समाजमा कस्तो के अरे हक डक छ मेरो बुवाको भनेर चाहिँ बुवाकै प्रेरणाले उनी त्यस्तो भएको उनले बताएछन्। हेर्नु है, अनि त्यो जो इन्डस्ट्रियलिस्ट भनेको उद्यमी भएर निस्किएको थियो, समाजको प्रतिष्ठित व्यक्ति भएर निस्किएको थियो जुन सानो छोरो, अनि उसलाई सोधेछन् पत्रकारहरूले, तपाईँ कसको प्रेरणाले यस्तो प्रगति गर्न सक्नुभयो भनेर चाहिँ भन्दाखेरि मैले मेरो बुवाको प्रेरणाले गर्दाखेरि म यस्तो भएको भनेर। त तपाईँको दाजु आफ्नो बुवाको प्रेरणाले गर्दाखेरि यस्तो भयो भन्नुहुन्छ, अनि तपाईँ पनि बुवाकै प्रेरणाले यस्तो भएँ भनेर भन्नुहुन्छ, कसरी मिल्यो त भनेर फेरि पत्रकारहरूले सोद्धाखेरि मैले सानैदेखि मेरो घर परिवारमा झै झगडा भएको, रक्सी खाएर आएर घरमा आमालाई कुटेको, छोराहरूलाई कुटेको, गाउँमा झै झगडा परेको, अनि नपढ्दाखेरि कस्तो हुँदो रहेछ भन्ने त्यो मैले सानैदेखि देखेँ। मैले सानैदेखि त्यो देख्न पाएँ। र यो चाहिँ खराब आचरण हो, खराब बानी हो। त्यसैले मैले यस्तो बानी लिनु हुँदैन भन्ने मैले प्रेरणा लिएँ। त्यसैले गर्दाखेरि म आज यो अवस्थासम्म आइपुगेँ भनेर पत्रकारलाई उनले भनेका थिए अरे। सायद हजुरहरूले यो कथा बिर्सिनुहुन्न अब मलाई लाग्छ। अब यो कथाबाट हामी के पाठ सिक्न सक्छौँ त? हो, हामीले सिक्ने, हामीले लिने चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस्, हामीले जान्नुपर्ने दुईटा कुरा छन्। एउटा कुरो हाम्रो ज्ञान, अर्को कुरो हाम्रो विवेक, बुद्धि। ज्ञान र बुद्धि विवेक। कसले ज्ञान लियो? जेठा छोराले। कहाँबाट लियो? आफ्नै समाजबाट, स्कुलबाट लियो, विद्यालयबाट लियो। आफ्नै घर परिवारबाट, आफ्नै समाजबाट, आफ्नै विद्यालयबाट उसले ज्ञान लियो। तर सानो छोराले के पनि लियो? ज्ञान पनि लियो र सँगसँगै उसले बुद्धि र विवेक पनि लियो, लिन सक्यो। हो, म आज हजुरहरूलाई यिनै दुईटा कुरा, हामी यो ज्ञान कहाँबाट लिन्छौँ अनि बुद्धि विवेक कहाँबाट आउँछ र अनि हाम्रो भावी जीवन कस्तो हुन्छ, म यही कुरा अलिकति सेयर गर्छु हजुरहरूसँग है यहाँनिर। र म सर्वप्रथम यहाँ मैले अघि भने म यो संस्थाको बारेमा अलिकति कुरा गर्छु भनेर मैले भने। म देवबहादुर अधिकारी सर, जो धेरै समयसम्म उहाँले घरेलुमा काम गर्नुभयो, लगभग उहाँ त्यहाँ पेन्सनको अवस्था भइसकेको थियो। त्यसपछि धेरै मेहनत गरेर गीतामाता हायर सेकेन्डरी सुरु गर्दाखेरि उहाँले धेरै मेहनत गर्नुभयो र सुरुको संस्थापकै जस्तो भनौँ 11-12 पढाउँदाखेरि हामी पनि सिधै भए पनि पढाइदिन्छौँ, एउटा सरकारी स्कुल यदि इस्टाब्लिस हुन्छ भने सिधै भए पनि हामी पढाइदिन्छौँ भनेर हामीले पनि साथ दियौँ उहाँलाई। मैले पनि 10 वर्ष लगभग त्यो विद्यालयमा 11 र 12 पढाइदिएँ। अलि पछि त हामीले अलिअलि खर्च दिए पनि, तर सुरु सुरुमा हामी सिधै भए पनि पढाउँछौँ भनेर लागेकै हो। त्यसमा धेरै मेहनत गर्नुभयो उहाँले। अनि त्यसपछि म चाहिँ आफ्नो अध्ययनको क्रममा पिएचडी बिदा लिएँ, त्यहाँबाट म पढ्न थालेँ। अनि पिएचडी सँगसँगै यता बढुवाका लागि पनि हामी तयारी गर्नु पर्थ्यो। एउटा के अरे सामान्य इन्स्ट्रक्टरदेखि अनि लेक्चरर भनेको उपप्राध्यापक, प्राध्यापकबाट फेरि सहप्राध्यापक, सहप्राध्यापकबाट फेरि प्राध्यापकतिर त्यो बढुवा हुँदै जानुपर्ने कारणले गर्दाखेरि मैले छोडिदिएँ त्यो स्कुल। तर उहाँले धेरै मेहनत गर्नुभयो त्यसमा। अहिले पनि कुनै न कुनै हिसाबमा त्यहाँ जोडिनु भएको छ। त्यो मेहनत गर्ने मान्छेले आफ्नै पहलमा तपाईँहरूको आफ्नै गाउँमा यो विद्यालय स्थापना गरेर र आफ्ना तपाईँहरूका बालबालिकालाई भनेको चाहिँ एउटा घरको वातावरण प्रदान गरेर, घरको वातावरण र सबै जसो हिजो म यहाँको के अरे मिसहरूसँग बसेँ र धेरै रमाइलो पनि भयो उहाँहरूसँग। र उहाँहरूले मिसहरू भनेको चाहिँ आमाहरूलाई यहाँ राखेर घरको वातावरण उपलब्ध गराएर जुन प्रयास गरिराख्नु भएको छ, यो के अरे मन्टेसरी र नर्सरी के अरे साना क्लासहरूको प्रयास जुन गरिराख्नु भएको छ, त्यो एउटा सराहनीय कार्य छ। त्यसले दुईटा काम दिएको छ हजुरहरूलाई। एकातिर बालबच्चाहरू आफ्नै घरबाट हिँडेर यो स्कुल, यो विद्यालयमा आउन सक्छन्, यो आफैमा एउटा महत्त्वपूर्ण कुरो हो। त्यसले के गर्छ त भन्दाखेरि मैले मेरो अनुभव गरेको छु। मेरो भाइको एकजना मात्रै छोरी थिइन्, नजिकै पढ्दै थिइन्। मेरो बुहारी चाहिँ अर्को स्कुलमा पढाउँदै थिइन्, झन्डै बसमा जानु पर्थ्यो। उनी त्यो नानी टप थियो, 3-4 क्लाससम्म टप गर्दै गर्दै गइराखेको थियो।
सट्ट 5 क्लासमा चाहिँ निकालेर अर्को स्कुलमा बसबाट लिएर जाने भए र त्यहाँबाट त्यो चाहिँ एक वर्ष उनीहरूले लिएर गए। त्यो दोस्रो हुने बच्चा अहिले एमबिबिएस गर्दैछ यहीँ महाराजगञ्जबाट, तर उसले अहिले आएर चाहिँ ल पढिराखेको छ। त्यो के कारणले त भन्दाखेरि थकान भयो। 3 घन्टासम्म के अरे बसमा घुमेर काठमाडौँ घुमेर स्कुल पुग्ने अनि त्यहाँबाट फर्केर आउने, बेलुका पढ्न नसक्ने। त्यसो गरेपछि उसले त्यो क्याचै गर्न सकेन र मैले त्यो अनुभव गरेको छु। हजुरहरूले यो एउटा मौका पाउनु भएको छ। एउटा कुरो भनेको के हो त, घरैबाट घरको खाना खाएर अनि घरैबाट हिँडेर तपाईँहरूले नै यहाँ पुर्याइदिएर जुन बच्चाको केयर गरेको अवस्था छ, त्यो थकान, त्यो चाहिँ के अरे आमाहरूको माया प्रेम जुन सद्भाव अनि हेरचाह जुन गरिएको छ, यो कुरालाई म धेरै सराहनीय ठान्छु। र यो सित्तीमिति मान्छेहरूले मलाई गर्न दियो भने म गर्न सक्दिनँ, किनभने यसमा धेरै मेहनत छ, धेरै परिश्रम गर्नुपर्छ, सहन सक्ने हुनुपर्छ, अभिभावकहरूसँग भेट्न सक्ने हुनुपर्छ, बुझाउन सक्ने हुनुपर्छ। त्यो ममा क्षमता छैन, तर त्यो देव सर र देव सरको परिवारमा देखेर म यसलाई धेरै सराहना गर्छु र सायद तपाईँहरू पनि यसमा सन्तुष्ट हुनुहुन्छ भन्ने मैले अनुभव गरेको छु। मैले पहिलो भनेको थिएँ, पहिलो कुरा म इन्स्टिट्युसनको बारेमा कुरा गर्छु भनेर भनेको थिएँ, सायद तपाईँहरूले बिर्सिनुहुन्न होला यो। अब म दोस्रो मिसहरूको बारेमा अलिकति कुरो गर्छु। हेर्नुहोस्, यो पढाउने भन्ने कुरो सबैले वरदान पाएर आएको हुँदैन। पढाउने कुरो भनेको सित्तीमिति सजिलो होइन। भन्छन् एउटा डाक्टरले गल्ती गर्न पुग्यो भने एउटा बिरामी 6 फुट जमिनको 6 फुट गहिराईमा भाँसिन सक्छ भनेको त कुरो बुझ्नुभयो नि। एउटा डाक्टरले गल्ती गर्यो भने एउटा बिरामी मर्छ, 6 फुट तल उसको चाहिँ दाह संस्कार गरिन्छ। एउटा मेजिस्ट्रेट, एउटा न्यायाधीशले गल्ती गर्यो भने 6 फिट अग्लो उचाइबाट उसलाई चाहिँ झुन्ड्याउन सकिन्छ, एउटा मान्छे झुन्डिन सक्छ। तर एउटा शिक्षक, एउटा शिक्षिकाले गल्ती गरिन् भने एउटा पुस्ता समाप्त हुन्छ। र म अर्को कुरो पनि भन्छु, यदि हामी अभिभावकहरूले सानोतिनो मात्रै गल्ती गर्न पुग्यौँ भने हाम्रो सन्तानको भविष्य नै हामीले समाप्त गरिदिन सक्छौँ। रोज्नुहोस् तपाईँहरू आफै के हुन्छ। मैले आफै अनुभव गरेको छु। म एउटा प्राध्यापक हो, साँच्चै भन्ने हो भने साँच्चै मैले घमण्ड गरेको होइन। नेपाल सरकारको सचिव सोसराको तलब खाएरै, सचिव सोसराको पोस्ट लिएरै म के अरे रिटायर भएको हो। तर मैले जिन्दगीमा ठुलो गल्ती गरेर भनेर अहिले म पछुताइराखेको छु। किन भन्दाखेरि मैले अभिभावकत्व दिन सकेँ कि सकिनँ त मेरा छोराछोरीलाई। मलाई बेला बेला एक्लै बसेको बेला रुन मनपर्छ। भनेको एकचोटि अरुणा लामाको गीत मलाई आउँछ, एक्लै बस्दा होइन भन्ने एउटा गीत छ। त्यो चाहिँ मलाई रुन मनपर्छ, किनभने मैले जसरी गर्नु पर्थ्यो मैले त्यो गर्न सकिनँ भनेर मलाई भित्रै भावुक भएर आउन सक्छु। त्यो आज तपाईँहरूले सम्झिनुपर्छ। मैले दोस्रो कुरो भने, मैले दोस्रो कुरो के भने त भन्दाखेरि हाम्रा गुरु, हाम्रा यहाँका मिसहरूले जस्तो देव सर आफै लाग्नुभएको छ, मेडम लाग्नुभएको छ, बुहारी नै हुनुहुन्छ र यहाँका वरिपरिका मिस हुनुहुन्छ, उहाँहरू आफूले नर्सरी कक्षादेखि मास्टर्स डिग्री पढ्दाका शिक्षकहरूले पढाउँदाखेरि जुन अनुभव देख्नुभएको छ, उहाँहरूले अब्जर्भ गर्नुभएको छ, त्यो लाउनु भएको छ पढाउनलाई। दोस्रो कुरो भन्नुहुन्छ भने उहाँहरू यही विद्यालयमा पढाउन आउनुभन्दा अगाडि क्याम्पस कलेजमा पढ्नु भएको छ, सिक्नु भएको छ। होइन, यो स्कुलमा आउँदाखेरि रुटिन यसरी जानुपर्छ, यसरी तयारी गर्नुपर्छ, यसरी लेसन प्लान बनाउनुपर्छ, बालबालिकाहरूसँग यसरी छलफल गर्नुपर्छ, के अरे बालबालिकाहरूलाई यसरी हेरविचार गर्नुपर्छ, उपचार यसरी गर्नुपर्छ भनेर सिक्नु भएको छ। होइन, त्यति मात्रै होइन, यो विद्यालयमा उहाँहरू आइसके, भर्ना भइसकेपछि यी यस्ता विभिन्न खालका तालिमहरू, जस्तो हिजो मैले पनि दुई चारवटा एक्टिभिटिज उहाँहरूलाई बालबालिकालाई पनि हामी यसरी गराउन सक्छौँ है, तपाईँहरू पनि यसरी गर्नुपर्छ भनेर गराएको छु मैले। पोहोर साल गराउनु होला, परार साल गराउनु होला, हो त्यसबाट पनि सिक्नु भएको छ। त्यति मात्रै होइन, तपाईँहरूका हाम्रा छोराछोरीहरू भनेको त साँच्चै भन्नुहोस् न, हामी यहाँ मास्टरका छोराछोरी पनि छौँ, के अरे पठाउनु भएको छ होला, अनि के अरे मजदुरका बच्चा बच्ची पनि छन् होला, व्यापारीका बच्चा बच्ची पनि छन् होला, बुद्ध धर्म मान्नेका पनि छन् होला, हिन्दू धर्म मान्नेका पनि छन् होला, होइन क्रिस्चियन धर्म मान्नेका पनि बच्चा बच्ची छन् होला। तिनीहरूले त सबै त्यो कुरो झोलामा होइन, यो झोलामा लिएर आएका हुन्छन् नि, त्यो त कक्षा कोठामा देखिन्छ सबै कुरा। त्यसबाट पनि त उहाँहरूले सिक्नु भएको छ होला। हेर्नुहोस् त तपाईँहरू कति भाग्यमानी, ती सबै आमाहरूले त्यो सिकेर तिनी बालबच्चाहरूको भविष्य राम्रो होस्। खालि तलब मात्रै खानुभएको छैन उहाँहरूले, तलब त एउटा मान्छेले 50-60 हजार रुपियाँ अन्त जाँदा पनि हुन्छ, चोर्दा पनि हुन्छ। विद्यालयमा पढाउने काम सजिलो छैन, उनीहरूका सिँगान पुछ्नुपर्छ, कहिलेकाहीँ दिसा पिसा पुछिदिनुपर्छ, सफा गरिदिनुपर्छ। त्यो साफ गरेर तपाईँहरूका बालबच्चाहरूलाई जसरी उहाँहरूले सेवा शुश्रूषा पुर्याउनु भएको छ, त्यसका लागि म हार्दिक उहाँहरूलाई नमन गर्दछु। भलै यो चाहिँ सानो स्कुल छ, सानो स्कुल छ, अघि देव सरले अलिकति भन्नुभयो, हजुर हजुर है, सानो स्कुल छ, सानो स्कुलमा केयर बेसी हुन्छ ठुलो स्कुलमा भन्दा। सानो स्कुलमा, ठुलो स्कुलमा त के हुन्छ भने धेरै बच्चा बच्ची हुन्छन्, धेरै खालका शिक्षकहरू त्यहाँ आएका हुन्छन्। आखिरी क्यारे बच्चा बच्ची आएनन् भने पनि क्यारे बच्चा बच्ची नआउने भन्ने सम्भावना हुँदैन, नामले आइहाल्छन्। केयर नगरे पनि खासै त्यस्तो मतलब हुँदैन। तर यहाँ त सानो विद्यालय छ, हामीले केयर गर्न सकेनौँ, हामीले राम्रोसँग उनीहरूको चाहिँ हेरविचार गर्न सकेनौँ, पढाउन सकेनौँ, रिजल्ट राम्रो ल्याउन सकेनौँ, अथवा उनीहरूलाई चाहिँ खुसी बनाउन सकेनौँ भने हाम्रो त जागिरको सवाल पनि छ, विद्यालय नचल्ने सवाल पनि छ। त्यस हिसाबले गर्दाखेरि पनि यहाँ बढी केयर हुन्छ, बढी रेखदेख हुन्छ, बढी होसियारी हुन्छ। त्यसका लागि हजुरहरू ढुक्क पर्नुहोस् भन्ने मैले अपेक्षा गरेको छु, आशा गरेको छु, विश्वास पनि गरेको छु। मैले विद्यालयको बारेमा धेरै बोलेको होइन, मलाई बोल्न भनेर भनेको पनि होइन, तर मैले भोगेको छु। Wearer knows where the shoe pinches भन्छन्, जुत्ताले कहाँनेरि पोल्छ, कहाँनेरि जुत्ताले घोच्छ भन्ने कुरो जुत्ता लाउनेलाई मात्रै थाहा हुन्छ अरे। मैले त्यो जुत्ता लगाइसकेर मैले यो हजुरहरूलाई यो कुरो गरिदिएको।